हेलो साथीहरू, गुड मर्निङ भन्दै सबैजनालाई है। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ आज चाहिँ हामी माथि एम्ब्रोस दादा भाउजूको नयाँ घर सर्ने हुँदैछ नि त, अन्त हामी चाहिँ जाँदैछौँ। फाइनली साथीहरू, हामी चाहिँ माथि दादाको घरमा आइपुग्यौँ। मैले चाहिँ बाटोदेखि भिडियो गर्नु पाइनँ नि त, अन्त त्यही भएर हामी चाहिँ आज अलिकति ढिलो भयो नि त, अन्त त्यही भएर यहाँनिर आज चाहिँ हाम्रो दादाको घरमा चाहिँ मास मिसासहरू हुँदैछ नि त, अन्त नयाँ घरको ओपनिङको लागि। अन्त हामी चाहिँ आइपुगिसकेको छौँ। अब चाहिँ स्टार्ट हुँदैछ है।
त्यसपछि गुरुबाबु थोमस लेप्चाले एङ्गेलस।
बाई।
सबैलाई धन्यवाद गर्दै हाम्रो परिवार, सम्पूर्ण परिवारबाट तपाईँलाई स्वागत गर्दै आज नयाँ घरको ओपनिङमा आइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद।
प्रभुको दूतले मरियालाई सन्देश दिए। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा, धन्य तपाईँ गर्भको फल येशू।
सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् लागि अहिले अनि हाम्रो मर्ने बेला समय। आमेन। पापीको लागि अहिले अनि हाम्रो मर्ने बेला समय पनि। आमेन।
हे परमेश्वरको पवित्र माता, हाम्रो लागि बिन्ती गर्नुहोस्।
अनि स्वागत गर्नुभयो र धन्यवादको दुई शब्द उहाँ चाहिँ राख्नुभयो। हामी अति नै खुसी छौँ कि आज हामी यहाँ। तपाईँको आत्मासँग पनि। प्रिय भाइ बहिनीहरू, हाम्रो निम्ति ख्रीष्टले कुमारी मरियाबाट जन्म लिनुभयो अनि हाम्रो माझमा बास गर्नुभयो। एकसँग मिली पवित्र आत्मामा ईश्वरको वासभवन भई जाऊन्। हे प्रभु, तपाईँ हाम्रो माझमा बास गर्नुहोस्।
बाई। यहाँ हेर्नु न हौ। मेरो पनि गरिदिनु न त।
दिवसमा आफ्नो धन्दामा व्यस्त रहेनौ भने तिमीले परमेश्वरबाट आनन्द पाउनेछौ। प्रवक्ता यशायाहको पहिलो पुस्तक। चम्की र तुच्छ बोली हटायौ भने, आफ्नो खाना भोकोलाई दियौ भने, दीनदुखीहरूलाई सहायता गर्यौ भने, स्थानमा पनि शीतलता दिनुहुन्छ। तिम्रा हात खुट्टा शक्तिसम्पन्न पारिदिनुहुन्छ।
गिटी कहाँबाट लिएर आएको, कहाँबाट तपाईँहरूले मिस्त्री जुटाउनु भयो, अनि अन्तमा आएर सबै बनिसक्दा तपाईँहरूले एस्टिमेट गर्दाखेरि मात्रै थाहा हुन्छ कि आम्मामा कस्तो मिराकल भएछ नि हौ, हामीले चिताएको भन्दा कस्तो बेसी खर्च भयो भन्ने कुराहरू है घर बनाउनेहरूलाई मात्रै थाहा हुन्छ। अनि आज यो बसेर हाम्रो दाजु भाउजू अनि यो परिवार बसेर उहाँहरूले चाहिँ परमेश्वरको अनुग्रहलाई अनुभव गरिसकेपछि चाहिँ अब हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ भनेर यो सबैभन्दा उच्च कोटिको मिसा बलिदानद्वारा आज हामीले प्रशंसा गरिरहेका छौँ। घर त धेरैवटा बनिन्छ, तर हाम्रो ख्रिस्तीय विश्वासमा हेऱ्यो भने चाहिँ येशू ख्रिस्ट चाहिँ त्यो घरमा होइन, तर येशू ख्रिस्ट चाहिँ परिवारमा पर्नुहुन्छ। घर र परिवारमा धेरै भिन्नता छ। एउटा भन्छ हामी होम भन्छ अथवा हाउस अथवा फ्यामिली भन्छ होइन। फ्यामिली र परिवारमा, फ्यामिली र हाउसमा धेरै भिन्नता छ। घर एउटा चारवटा इँटाले बनिएको हुन्छ होइन, इँटाहरूले बनिएको हुन्छ, कतिवटा मेटेरियल्सहरूले बनिएको हुन्छ, तर परिवार चाहिँ केले बनिन्छ? परमेश्वरको प्रेमले बनिन्छ। त्यो प्रेम चाहिँ आज तपाईँ र हामीले मिसा बलिदानद्वारा भित्र्याउँदैछ। मैले एकजना मत्तियासको घरमा गएको छु। उहाँ मत्तियास को थिए? एउटा लेवी भन्सारे थियो। उहाँ एउटा पापी, अरूले हेर्दाखेरि ऊ एउटा पापी, अरूलाई लुट्ने मान्छे, अरूलाई छल्ने मान्छे, तर उहाँलाई यीशुले बोलाउनुहुन्छ, आऊ मेरो पछि आऊ। तर यीशुलाई पाइसकेपछि उनीहरूले के गरे? उहाँले ओके यीशुलाई पाएँ, thank you so much भनेन, तर खुसी र आनन्दको स्वरूप उहाँले के गरे? घरमा प्रीति भोज राखे, जो चाहिँ आज आनन्दको एउटा खुसीको चिन्ह बनाउँदैछ, अघिदेखि त्यो बनाउँदैछ, एउटा भित्री आनन्दको बाहिरी चिन्ह मात्रै हो, तर त्यो आनन्द चाहिँ भित्र हुनुपर्छ नि त। आनन्द भित्र। मत्तियासले पनि
फाइनली साथीहरू, अब चाहिँ हामी घर लाग्यौँ है। अन्त हामी चाहिँ तल आएर हाम्रो अक्कु आउनुभएको थियो है, अक्कुलाई दार्जिलिङ जाने बाटो चिनाउँदै गोर्खाल्यान्ड ब्रिज पनि घुमाउँदै अक्कुलाई पुऱ्याउन आइपुग्यौँ है। फाइनली साथीहरू, हामी चाहिँ अब घरहरू लाग्यौँ है। घरमा पनि अब त्यतिकै छोडेर आएको थियौँ नि त, अन्त त्यही भएर thank you so much दाजुहरूलाई भन्दै हामी चाहिँ घर लाग्यौँ।